सरकारले वैशाख 28 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न राष्ट्रपतिलाई अनुरोध गर्ने निर्णय गरेको छ। यस्तै 15 जना अवैतनिक दूतहरूलाई पदमुक्त गर्ने निर्णय गरेको छ। यस्तै यसपटक कार्यक्षमताको हिसाबले प्रधान न्यायाधीशमा अहिलेसम्मकै राम्रो प्रक्रियामा सिफारिस भएको जनाएको छ। सरकारले वैशाख 28 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले राष्ट्रपति समक्ष वैशाख 28 गते बस्ने संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न अनुरोध गर्ने र सांसदहरूको उपस्थितिका लागि आह्वान गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले विदेश स्थित 15 जना नेपाली कन्सुलर जनरल र कन्सुलरलाई पदमुक्त गर्ने निर्णय गरेको छ भने अन्तर्राष्ट्रिय श्रम संगठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014को प्रोटोकल नम्बर 29 अनुमोदनको लागि संघीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको प्रवक्ता पोखरेलले बताउनुभयो।
नेपाल सरकार मन्त्री परिषदको सम्वत 2083 साल वैशाख 25 गते को आजको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलोमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2083 साल वैशाख 28 गते सोमबारका दिन 4 बजे सम्बोधन हुन र त्यसका लागि सङ्घीय संसदका माननीय सदस्यहरूको उपस्थिति आह्वान गर्न अनुरोध गर्ने। दोस्रोमा परराष्ट्र मन्त्रालयको विदेशस्थित 15 जना नेपाली अनररी कन्सुल जनरल तथा कन्सुललाई पदमुक्त गर्ने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट अन्तर्राष्ट्रिय श्रम सङ्गठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014को protocol number 29 P029 protocol of 2014 to Forced Labour Convention 1930 अनुमोदनको लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने।
त्यस्तै बैठकले अन्तर्राष्ट्रिय श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 अनुमोदनका लागि संघीय संसदमा पेश गर्न श्रम मन्त्रालयलाई स्वीकृति दिएको उहाँले जानकारी दिनुभयो। त्यस्तै प्रवक्ता पोखरेलले मुद्दाको भरछ्यौट र कार्यक्षमता हेरेर प्रधान न्यायाधीश सिफारिस गर्ने अहिलेसम्मकै सबैभन्दा राम्रो प्रक्रिया भएको बताउनु भएको छ। उहाँले न्याय क्षेत्र सुधारका लागि नीतिगत रूपमा नै सुधार गर्ने प्रयास भएको समेत उल्लेख गर्नुभयो। प्रधान न्यायाधीश सिफारिस गर्दा राजनीतिक नियुक्ति जस्तो देखिने गरेकोमा कार्यक्षमताका हिसाबमा सिफारिस भएको सम्भवतः पहिलो पटक भएको उहाँको भनाइ छ।
नेपालको यो न्याय क्षेत्र सुधार गर्नुपर्छ, त्यसको लागि नीतिगत रूपमा नै कानुनी संवैधानिक रूपमा नै धेरै कुरा सुधार गर्नुपर्छ भन्ने विषय त पहिलादेखि उठ्दै नै आएको हो। आजको दिनसम्म पनि हामीले विभिन्न न्यायपालिकाका कार्यपालिका व्यवस्थापिकालाई चाहिँ अब अलिकति एकअर्काबाट टाढा राख्नुपर्छ भन्ने विषय त पहिलादेखि हामीले गर्दै नै आएको। सेपरेसन अफ पावरको हामी कुरा गर्छौँ। अहिले नै हेर्दाखेरि न्याय परिषद नै हेर्दाखेरि पनि 5 जना सदस्यमध्ये 3 जना लगभग राजनीतिक नियुक्ति जस्तो देखिन्छ। त्यहाँबाट सिफारिस हुने न्यायाधीश पनि अब अलिकति राजनीतिक पृष्ठभूमिको आइराख्नु भएको छ भनेर पनि विभिन्न कानुनविदहरूले भनिदिनु आउनुभएको कुरा हो। अब त्यहाँबाट संवैधानिक परिषदको पनि आफआफ्नै टिका टिप्पणी पहिलादेखि हुँदै नै आएको हो। योपालि पहिलोपटक, सम्भवतः पहिलोपटक नै प्रधान न्यायाधीशको सिफारिस चाहिँ मुद्दाको फर्स्यौटको हिसाबमा हामीले चाहिँ एउटा इन्डिकेटरको हिसाबमा चाहिँ सिफारिस गरेर पठाएका छौँ।
त्यस्तै प्रवक्ता पोखरेलले संघमा अधिकतम 18वटा मन्त्रालय बनाउने गरी मन्त्रालय गाभिने प्रक्रियाको काम छिटै सम्पन्न हुने जानकारी दिनुभयो।